त्यसकारणले यो वर्ष नयाँ वर्ष आउँदै गर्दाखेरि हामी सबले तीनटा सोचलाई परिवर्तन गर्ने प्रयास गरौँ। त त्यो तीनटा सोचहरू के के हो त भन्दा, नम्बर 1, सिकायतको सोच। अधिकांश मानिसहरू बडो सिकायती हुन्छन्, एकदम बढी सिकायत गरिरहेका हुन्छन्। उनीहरूले आफ्नो शरीरलाई पनि सिकायत गर्छन्, कतिले आफ्नो परिवारलाई, आफन्तजनलाई, अफिसलाई, कानुनलाई, देशलाई, अनेक तरहले चाहिँ उनीहरूले सिकायत गरिरहेका हुन्छन्। मानिसहरू सिकायती हुन्छन्। उनले भन्छन्, मेरो शरीर त म उसको जस्तो अग्लो भइदिएको भए, उसको जस्तो आँखा ठुलो भइदिएको भए, ऊ जस्तो म कालो भइदिएको भए, ऊ जस्तो म गोरो भइदिएको भए, यसरी आफ्नै शरीरमा पनि कम्प्लेन गरिरहेको हुन्छ। अरे भाइ, यो शरीर त उपहार आइरहेको छ, कसैले दिएको उपहार छ, त उपहार त जस्तो छ त्यस्तै लिनु पर्यो। शरीरमै कम्प्लेन गरेका हुन्छ। अब दोस्रो, घरको परिवारले मलाई फल्नाले माया गर्दैन, ढिस्कानाले माया गर्दैन, मेरो आफन्तले सहयोग गरेनन्, अफिसको मान्छेले सहयोग गरेन, यो देशमा कानुन ठिक छैन, यो देशमा सरकार ठिक छैन, यो मौसम ठिक छैन, यो के ठिक छैन, यसरी मान्छेले बहुत धेरै सिकायत गरिरहेका हुन्छन्। भगवान बुद्धले भन्नुहुन्छ, जब तिमी सिकायत गर्न थाल्छौ त्यहीँबाट तिम्रो विनाश, तिम्रो दुर्गति सुरु हुन्छ। जब मान्छेले सिकायत गर्छ नि, सिकायत गर्न थालेपछि उसको मन डामाडोल हुन्छ र उसको चाहिँ जिन्दगी भद्रगोल हुन्छ। त्यसकारणले हामीलाई किन सिकायत आउँछ भने हाम्रो मनले चाहिँ त्यसलाई स्वीकार गर्दैन के, अनि हामीलाई सिकायत लाग्छ। अब कसैले तपाईँ हामीले भने जस्तै गरेर सहयोग गरिदिनै पर्छ, सम्मान गरिदिनै पर्छ भन्ने केही ग्यारेन्टी छ त? छैन। हामी बिरामी भएर अस्पतालमा बसेका छौँ, कोही हाम्रो चिने जानेको साथी आउनै पर्छ भन्ने केही ग्यारेन्टी छ त? आउने कि नआउने त उसको मर्जी। अब उसको मर्जीमा मैले आशा गरेर बसेको हुन्छु, परिणामस्वरूप चाहिँ सिकायत बढ्न थाल्छ। त्यसकारणले हामी सबले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले सोचे जस्तो अर्को मान्छेले सोच्छ भन्ने छैन। एउटै बाबुआमाको सन्तानको पनि सोचहरू फरक फरक हुन्छन्, उनीहरूको आफ्नो आफ्नो क्वालिटी हुन्छ, विशेषताहरू हुन्छ।